च्यानल फेरि पनि स्वागत छ हजुर मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि first of all thank you है, रियाक्सन भिडियोमा ठिकठाकै रेस्पोन्स आएको थियो। अनि आज चाहिँ मेरो चाहिँ फुल दिन सिफ्ट छ होइन। अनि म चाहिँ यहाँ सर्कुलर केमा आएर फेरि यो फेरी कुर्दैछु। अस्ति नै चाहिँ 6:20मा थियो, अहिले चाहिँ 6:40मा देखाइरहेछ। म चाहिँ 6:10मा आएको थिएँ। अनि के गरौँ के गरौँ भयो, भ्लग बनाइदिएँ होइन। सो म चाहिँ अहिले यहाँनिर ब्रिज अगाडितिर छु होइन, फेरि कुर्दैछु। अहिले चाहिँ 6:40मा छ, 7 बजी पुग्नुपर्ने थियो। अब 7 बजी चाहिँ पुगिन्न जस्तो छ। म 7 बजी चाहिँ मेनली पुग्छु, त्यहाँबाट फेरि 8-9 मिनट हिँडेर चाहिँ जानुपर्ने छ। आज चाहिँ सन्डे हो, सन्डेको सिफ्ट दिएको छ मलाई चाहिँ 9-10 घन्टा कति दिएको छ होइन। होल डे नै छ मेरो चाहिँ। अनि मैले आज कति कमाउँछु भन्छ होइन, क्यालकुलेट गरेर त्यही 400-500 कमाउँछु होला, किनकि पे राम्रो छ त्यहाँको चाहिँ। अनि सन्डे चाहिँ हजुरहरूलाई थाहा छैन होला होइन, सन्डे चाहिँ डबल हुन्छ यहाँ पे चाहिँ। इनकेस हजुरहरूको 20 छ भने आवरको 40 हुन्छ होइन। सो यहाँबाट जान्छु। अनि मेरो बिचमा ग्याप छ, म मेनलीतिर आएर भ्लग बनाउँछु बिचमा चाहिँ, मेनली बिचतिर गएर। सो त्यही नै हो हजुरहरूलाई चाहिँ। अब चट्ट अब एकछिनमा भेट्छु म फेरि चढिसकेपछि। अहिले चाहिँ चट्ट कुरिरहेको छु 6:40 कतिखेर हुन्छ भनेर। सो त्यही नै हो, हजुरहरूलाई अब एकछिनमा भेट्छु। यहाँको सिन चाहिँ कस्तो राम्रो छ यार, बिहान बिहान चाहिँ फ्रेस हुँदो रहेछ। यस्तो चाहिँ कस्तो मजा आएको छ, बिहान बिहान चाहिँ होस् फ्रेस हुँदो रहेछ। I love pasta रे। त्यही नै हो, हजुरहरूलाई अब एकछिनमा भेटौँला है त। मेरो चाहिँ यो वार्ड 3बाट छ। सो यहाँबाट चढेर चाहिँ म अब मेरो ठ्याक्क हुन लाग्यो चढ्ने टाइम, यहाँबाट चढेर जान्छु है त। सो म चाहिँ अहिले फेरि चढिसकेको छु अनि यहाँबाट जानेछु। अब 7:03तिर म ओर्लिन्छु त्यहाँ। अनि त्यो पछि चाहिँ 10 कति 8-9 मिनट हिँडेर चाहिँ जानुपर्ने छ। त्यही हो, सबजना साइलेन्टमा छ, त्यही भएर यहाँ चाहिँ भिडियो नबनाउँ होला। सो गएरै भेट्छु हजुरहरूलाई त। Let's go. ल फाइनल्ली हामी चाहिँ मेनली आइपुग्यौँ। अब यहाँबाट ट्याक्क ओर्लेर चाहिँ हिँड्नुपर्छ, 8 मिनट जति हिँड्नुपर्छ यहाँबाट चाहिँ। अनि त्यही हो, हजुरहरूलाई अब सिधै म ब्रेकमै त भेट्छु होला नि, यहाँ जाने बेला बनाउँछु हल्का। अनि त्यो पछि चाहिँ हजुरहरूलाई ब्रेकमा भेट्छु है त। ब्रेक चाहिँ मेरो 2-3 घन्टा छ। अनि त्यो ग्यापमा चाहिँ म यो तलतिर आएर मेनलीको नि अब भ्यूहरू देखाइदिन्छु। उता उता साइड गएको छैन म। सो त्यतातिर गएर चाहिँ हजुरहरूलाई भ्लग बनाउँछु म है त। यस्तो छ, अब ओर्लिन्छु, let's go. गाइजहरू म चाहिँ हिँड्दैछु होइन। अब चाहिँ त्यही 4-5 मिनटमा पुग्छु होला म काममा चाहिँ। ठाडै उकालो छ क्या, ठाडै उकालो हिँड्नलाई कस्तो अनि यस्तो छ है ठाडै उकालो। हिँड्ने बानी नै हटिसक्यो अहिले। अनि गएर अब फेरि काम हाने हाने हुन्छ। सो 7 चाहिँ बजिसक्यो, मार्छ मलाई, त्यही भएर चाँडो जानुपर्छ। चाँडो चाँडो त हिँडिरहेको छु। अब म चाँडो पुग्ने कोसिस गर्छु त्यहाँ चाहिँ। आज अब बिचमा ग्यापमा चाहिँ हल्का झ्याउ चाहिँ लाग्छ होइन, घाम लागिरहेको हुन्छ नि त। त्यो नि म मेनली चाहिँ तल चाहिँ जान्छु है त, भ्लग बनाउनु भयो भने जान्छु अनि बनाउँछु। आज सन्डे फेरि बिच पुरा प्याक हुन्छ क्या आज चाहिँ। ल अब हिँड्दैछु। यो उकालो मेन उकालो चाहिँ यो कटेपछि चाहिँ एजकेयर आयो, यहाँबाट रोड क्रस गर्ने ठ्याक्कै एजकेयर आउँछ। त्यो पछि घरहरू चाहिँ सानो सानो छ क्या यतातिर चाहिँ, ठुलो भनेको यही एउटा होला। ल गाइजहरू अब चाहिँ हात गलो मेरो, एकछिनमा भेट्छु हजुरहरूलाई। अब सिधै ब्रेकमा भेट्नु पर्ला होइन। म चाहिँ आइपुगिसकेको छु एजकेयरमा। एजकेयर चाहिँ उयो हो, यो ठुलो युनाइटिङ एजकेयर आइसकेँ म यहाँ चाहिँ। अब छिटो छिटो छिरेर क्लकिङ गर्नुपर्छ होइन। क्लकिङ र क्लक आउट चाहिँ अब तिनीहरूले आवरहरू थाहा पाउनलाई राखेको हुन्छ, त्यही भएर क्लकिङ गर्नुपर्छ गएर। अनि आज चाहिँ मेरो फर्स्ट दिन हो होइन, यत्रो लामो सिफ्ट गरेको चाहिँ फर्स्ट दिन हो यहाँ चाहिँ। अरू ठाउँमा त हानिरहेकै हुन्छु। अनि आज यो काम सकेर फेरि राति नै काम छ के, घर 8-9 बजे पुग्छु होला रातिको। अनि फेरि 12 बजीबाट काम छ, गर्न सकिन्छ कि सक्दैन थाहा छैन। अब सक्दैन जस्तो लाग्यो भने चाहिँ म छुट्टी नै लिन्छु। सो अब चाहिँ छिर्छु अनि ब्रेकमै भेट्छु है हजुरलाई, फोनमा बोक्दिनँ कि फेरि एकछिनमा भेट्छु।
ल गाइजहरू, मेरो चाहिँ एकछिन ब्रेक छ, अनि त्यही भएर हल्का एकछिन 2-3 घन्टा चाहिँ सुत्छु। मेनली बिच जानुभन्दा एकछिन सुत्नु पऱ्यो, अनि बेलुका जाने बेला चाहिँ देखाउनु पऱ्यो तलको होइन। थाकिरहेको पनि छु, सो एकछिन सुतेर चाहिँ मेरो फेरि 4:30बाट काम छ, त्यही भएर हजुरहरूलाई एकछिनमा भेट्छु। म चाहिँ अहिले एसकेआरभित्रै हो, यहाँनिर रेस्टिङ रुम रहेछ होइन, जुत्ता सुत्ता खोलेर बसेको छु म चाहिँ। सो त्यही नै हो, अहिले पछि अब एकछिनमा भेट्छु हजुरहरूलाई काम सकेर बेलुकाको। त्यही मेरो 4:30बाट 7:30सम्म छ, टोटल चाहिँ 9 घन्टा हुन्छ होला आज मेबी। कति बजीदेखि हुन्छ हौ? 7, 8, 9, 10, 11, 12, 1, 6, 7, 8, 9, टोटल चाहिँ 9 आवर्स रहेछ मेरो आजको चाहिँ। सो हजुरहरूलाई के के हुन्छ एकछिनमा भेट्छु है त, बेलुका भेटेर अनि सबै भन्नेछु म।
ल अहिले चाहिँ म घर फर्किँदै होइन, भिडियो चाहिँ बनाउनु पाएन, अनि फर्किँदैछु गाइजहरू, घर गएर भेटौँ अब। ल गाइजहरू, अहिले चाहिँ म घर जाँदैछु, लगभग घर पुग्नु लाग्यो। बिचमा भिडियो बनाउनु पाएन, लास्ट थाकेको थिएँ, 10-11 घन्टा काम हानेर। अनि त्यही हो, आजको भिडियो यति नै थियो। होपफुली हजुरलाई मन पऱ्यो होला। भिडियो अझै दामी बनाउँछु भन्ने सोचिरहेको थिएँ उता मेनली बिचतिर गएर, तर त्यो पोसिबल भएन गाइजहरू, थाकेँ, लास्टै थाकेँ म। अनि घाम पनि लागिरहेको थियो नि त, अनि निस्किनै झ्याउ लाग्यो। सो आजको भिडियो चाहिँ यति नै थियो, होपफुली हजुरहरूलाई मन पऱ्यो होला। अनि त्यही हो, मेरो आजको इन्कम चाहिँ त्यही यहाँबाट चाहिँ 400 समथिङ भयो होला होइन। अनि अहिले बेलुका छ, रातिको काम पनि छ, त्यहाँबाट 180, 200 जति आउँछ होला, त्यही 600 जति हुन्छ आजको चाहिँ टोटल इन्कम चाहिँ 500-600 जति हुन्छ होला। सो त्यही नै हो, अब गर्ने बेलामा हुन्छ, नगर्ने बेलामा हुँदैन। अहिले फेरि मेरो कलेज बिदा छ नि त, त्यही भएर चाहिँ मैले मजाले काम हानिरहेको छु। सो अब लास्ट सेमिस्टर उसको चाहिँ सबै क्लियर गरौँ भनेर। सो अब हजुरहरूलाई अर्को भिडियोमा भेट्छु म। रियाक्सन भिडियोहरू आउनेछ, हेर्न नभुल्नु होला। रियाक्सन भिडियोहरूलाई नि माया गरिदिनु होला। यति भन्दै अब मेरो घरको बोट यता पनि आइसकेको छ। अब हजुरहरूलाई अर्को भिडियोमा भेट्छु, let's go.